दाङ भ्याली यातायात प्रालीको चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन तुलसीपुरमा सम्पन्न भएको छ। संस्थापक अध्यक्ष वेद प्रकाश बलीको अध्यक्षता तथा ज्येष्ठ यातायात व्यवसायी गोपाल चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। प्रमुख अतिथि चौधरीले व्यावसायिक एकता आजको आवश्यकता रहेको र त्यो काम दाङ भ्याली यातायात प्रालीले गरेको उल्लेख गर्दै सरकारले तोकेको भाडादर अनुसार यात्रु सेवामा निरन्तरता दिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। यस्तै संस्थाका नवनिर्वाचित अध्यक्ष महेन्द्र महराले संस्थामा करिब 1000 सवारी साधन आबद्धता लिएको जानकारी दिनुभयो। उहाँले प्रालीको सांगठनिक प्रतिवेदन र आगामी योजनाबारे पनि प्रकाश पार्नुभएको थियो। कार्यक्रममा संस्थाको गोराई, लमही, हापुरे, बिजौरी शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। त्यस अवसरमा संस्थाका निवर्तमान उपाध्यक्ष नहोस कुमार लामिछाने र प्रशासन सहायक सुलभ सिंहलाई सम्मान गरिएको छ। कार्यक्रममा वरिष्ठ फिल्ड सहायक विष्णु कुमारी ओलीले स्वागत मन्तव्य राख्नुभएको थियो भने पत्रकार निर्ला अर्यालले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। यसैबीच अधिवेशनले आगामी 4 वर्ष कार्यकालका लागि सर्वसम्मत रूपमा कार्यसमिति चयन गरेको छ। रूपन्देही जिल्लामा लामखुट्टेद्वारा सर्ने जापानिज इन्सेफ्लाइटिस र डेंगू संक्रमण बढ्दै गएको छ। यसका कारण 2 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। यस वर्ष जापानिज इन्सेफ्लाइटिसबाट 10 र डेंगूबाट 184 जना संक्रमित भएका छन्। स्वास्थ्य कार्यालयका वरिष्ठ भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहका अनुसार तिलोत्तमा नगरपालिकाका एक पुरुष जापानिज इन्सेफ्लाइटिस र नवलपरासी बर्दघाटका एक पुरुष डेंगूबाट क्रिसमस अस्पताल मणिग्राममा मृत्यु भएका हुन्। यस वर्ष रूपन्देहीमा 7 पालिकामा जापानिज इन्सेफ्लाइटिसका बिरामी भेटिएका छन्। स्वास्थ्य कार्यालयले जिल्लाका सबै पालिकालाई सचेतनामूलक अभियान चलाउन निर्देशन दिएको छ। संविधान दिवसका अवसरमा नेपाल टेलिकमले विशेष अफर घोषणा गरेको छ। नेपालको संविधान 2072 घोषणाको एक दशक पूरा भएको उपलक्ष्यमा टेलिकमले आफ्ना ग्राहकहरूका लागि संविधान दिवस अफर 2082 उपलब्ध गराइने जनाएको छ। कम्पनीका प्रवक्ता रविन्द्र मानन्दरका अनुसार यो अफर आज, भोलि र पर्सि लागू हुनेछ। यस अन्तर्गत 49 रुपैयाँमा एक दिन चलाउन सकिने 1 Mbps unlimited data र नेपाल टेलिकमकै नेटवर्कभित्र कल गर्न सकिने 100 मिनेट अल नेट भोइस सेवा उपलब्ध हुनेछ। यसैगरी डाटा प्याकेज अन्तर्गत 111 रुपैयाँमा 5 दिनसम्म चलाउन सकिने कम्पनीले जनाएको छ। मुस्ताङ भन्सार कार्यालय नेचुङमा 3 दिनको अवधिमा 9,70,64,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। नेपाल चीन उत्तरी कोर्ला नाकाबाट आयात गरिएका मालसामानबाट भन्सारले राजस्व सङ्कलन गरेको हो। कोर्ला नाका 11 दिन अघि पूर्ण रूपमा सञ्चालनमा आएको थियो। कोर्ला नाकाबाट अहिलेसम्म 161 विद्युतीय गाडी ल्याउनका लागि 85 मालवाहक कन्टेनर लोड गरी भन्सार कार्यालय नेचुङमा जाँचपासका लागि रोकिएका मुस्ताङ भन्सार कार्यालयका प्रमुख रमेश खड्काले जानकारी दिनुभयो। चिनिया भन्सारबाट जाँचपास भई मुस्ताङ भन्सारमा जाँचपासका लागि रोकिएका 85 कन्टेनरमध्ये अहिलेसम्म 45 कन्टेनरको भन्सार जाँचपास भइसकेको उहाँले बताउनुभयो। जाँचपास भइसकेका 45 मालवाहक कन्टेनरबाट भन्सार राजस्व सङ्कलन भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाले 4 जना व्यवसायी विरुद्ध मुद्दा दायर गरेको छ। कार्यालय प्रमुख बिमला पोखरेलका अनुसार आर्थिक वर्ष 2081-82मा गरिएको अनुगमन तथा सङ्कलित नमुनाको परीक्षणबाट देखिएको कैफियतका आधारमा मकवानपुरका 3 र सिन्धुलीका एक व्यवसायी विरुद्ध खाद्य स्वच्छता तथा गुणस्तर ऐन अन्तर्गत मुद्दा दायर गरिएको हो। अनुगमनका क्रममा मिसावट गरेका, म्याद गुज्रेको सामान बिक्री गरेका व्यवसायी विरुद्ध मुद्दा दायर गरिएको हो। अखाद्य भएका 9,95,000 रुपैयाँ बराबरको वस्तु जफत गरी नष्ट गरिएको प्रमुख पोखरेलले बताउनुभयो। नेपाल राष्ट्र बैंकले बिहिबार वित्तीय प्रणालीबाट 90 अर्ब रुपैयाँ बराबरको तरलता सङ्कलन गर्ने तयारी गरेको छ। प्रणालीमा 2 खर्ब रुपैयाँभन्दा बढी तरलता देखिएपछि केन्द्रीय बैंकले निक्षेप सङ्कलन मार्फत अतिरिक्त तरलता सोच्ने निर्णय लिएको हो। राष्ट्र बैंकका अनुसार बुधबारसम्म वित्तीय प्रणालीमा 2 खर्ब 4 अर्ब रुपैयाँ बराबरको तरलता रहेको छ। सोही आधारमा केन्द्रीय बैंकले 10 दिन अवधिको निक्षेप सङ्कलन उपकरण प्रयोग गरी 90 अर्ब रुपैयाँ बराबरको अतिरिक्त तरलता सङ्कलन गर्न लागेको हो।
यस प्रक्रियामा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो अतिरिक्त तरलता केन्द्रीय बैंकमा राख्न सक्नेछन्। राष्ट्र बैंकले न्यूनतम ब्याजदर माग गर्ने संस्थालाई प्राथमिकताका आधारमा छनौट गर्नेछ। प्रणालीमा अत्यधिक तरलता देखिएको वर्तमान अवस्थामा निक्षेप संकलनको ब्याजदर घट्ने संकेत देखिएको छ। राष्ट्र बैंकले वित्तीय प्रणालीको तरलता अवस्था र अन्तर्बैंक ब्याजदरको व्यवस्थापन गर्न निक्षेप संकलन, स्थायी निक्षेप सुविधा जस्ता मौद्रिक उपकरण प्रयोग गर्दै आएको छ। तरलता अभाव भएको अवस्थामा भने स्थायी तरलता सुविधा वा रिपो मार्फत प्रणालीमा पैसा प्रवाह गरिन्छ। गृह तथा कानून मन्त्री ओम प्रकाश अर्यालले विदेशमा रहेका नेपालीलाई पनि मतदान गर्न पाउने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार निर्वाचन आयोगमा भएको छलफलमा उनले सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्दै यसपटक सम्भव बनाउन आफू लाग्ने बताएका हुन्। उनले समानुपातिक निर्वाचन प्रणाली मार्फत भए पनि विदेशमा रहेका नेपालीलाई मताधिकार सुनिश्चित गर्नुपर्ने आवश्यकता औल्याए। कुनै मुलुकमा प्राविधिक कठिनाई भए पनि जहाँ सकिन्छ त्यहाँ व्यवस्था मिलाउने आफ्नो प्रयास हुने मन्त्री अर्यालको भनाइ थियो। मन्त्री अर्यालले मतदान सम्भव नभएका देशहरूमा समेत राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गर्नुपर्ने धारणा राखे। उनले प्रविधिको प्रयोग मार्फत युवा पुस्तालाई राजनीतिको मूलधारमा ल्याउने अवसर दिनुपर्नेमा जोड दिए। पश्चिम नेपालका 24 जिल्लाका बिरामीलाई सेवा दिँदै आएको भेरी अस्पतालको सिटी स्क्यान 1.5 वर्षदेखि बिग्रिएर उपचारमा समस्या भएको छ। करिब 18 महिनादेखि सिटी स्क्यान नचल्दा दुर्घटनामा परेका तथा न्युरो सम्बन्धी बिरामीहरूलाई उपचारमा ढिलाइ हुने र कतिपय विपन्न बिरामीले उपचारै नपाई फर्किनुपर्ने अवस्था आएको छ। मेडिकल सुपरिन्टेन्डेन्ट डा. निराजन सुवेदीका अनुसार मेसिनको ट्युब बिग्रिएपछि पटक पटक मन्त्रालयमा अनुरोध गरिए पनि हालसम्म मर्मत वा नयाँ खरिद सम्भव भएको छैन। यस वर्ष बजेटमा करिब 1 करोड 32 लाख रुपैयाँ छुट्याइए पनि जेनजी आन्दोलनपछि मन्त्रालयले उपकरण मर्मत र खरिद स्थगित गर्न आदेश दिएको उनले बताए। अस्पतालका सूचना अधिकारी डा. संकेत रिसालले विशेष गरी रातिको समयमा दुर्घटनामा परेका बिरामीलाई तत्काल सिटी स्क्यान आवश्यक पर्ने भएकाले निजी अस्पतालमा महँगो शुल्क तिरेर पठाउनुको विकल्प नहुने बताए। विपन्न बिरामीहरूले शुल्क तिर्न नसक्दा उपचार नै हुन नसक्ने अवस्था बढेको उनको भनाइ छ। जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशभर 253 वटा भौतिक संरचनामा तोडफोड तथा आगजनी भएको छ। सरकारी, पार्टी र निजी संरचना तोडफोड तथा आगजनीमा परेका छन्। इन्सेकले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार 12 जिल्लामध्ये सबैभन्दा बढी क्षति दाङमा भएको छ। दाङमा मात्रै 50 सरकारी कार्यालयसहित 75 संरचनामा क्षति पुगेको इन्सेक प्रदेश संयोजक भोला महतले जानकारी दिनुभयो। घोराहीमा 45, तुलसीपुरमा 24 र लमहीमा 7वटा संरचना तोडफोड तथा आगजनीमा परेका छन्। घोराहीमा मालपोत नापी उपमहानगरपालिकाका वडासहित अदालत, सरकारी वकिल, खानेपानी, सडक डिभिजन, हुलाक, ट्राफिक प्रहरी कार्यालय लगायतमा क्षति पुगेको छ। जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशभर 253 वटा भौतिक संरचनामा तोडफोड तथा आगजनी भएको छ। सरकारी, पार्टी र निजी संरचना तोडफोड तथा आगजनीमा परेका छन्। इन्सेकले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार 12 जिल्लामध्ये सबैभन्दा बढी क्षति दाङमा भएको छ। दाङमा मात्रै 50 सरकारी कार्यालयसहित 75 संरचनामा क्षति पुगेको इन्सेक प्रदेश संयोजक भोला महतले जानकारी दिनुभयो। घोराहीमा 45, तुलसीपुरमा 24 र लमहीमा 7वटा संरचना तोडफोड तथा आगजनीमा परेका छन्। घोराहीमा मालपोत नापी उपमहानगरपालिकाका वडासहित अदालत, सरकारी वकिल, खानेपानी, सडक डिभिजन, हुलाक, ट्राफिक प्रहरी कार्यालय लगायतमा क्षति पुगेको छ। विसं 2046मा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 28औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहनुभएका सिंह सबैका लागि प्रेरणाको स्रोत पनि बन्नुभएको थियो। विसं 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गर्नुभएको आग्रहमा पनि उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो।
विसम 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीस्थित चाक्सीबारीमा जन्मनुभएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको हो। काठमाडौँको खानदानी परिवारमा जन्मनुभएका उहाँ विसम 1997मा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय हुनुभएको थियो। तुलसीपुर उपमहानगरपालिका 5 मा रहेको नागरीनगर टोल विकास संस्थाले आफै फोहोर संकलन गरेर विसर्जन गरेको छ। हालै जेनजी पुस्ताको आन्दोलनपछि सिर्जना भएको विषम परिस्थितिले तुलसीपुर उपमहानगरपालिकाले बजारको फोहोर संकलन गर्न सकेको थिएन। यो समयमा घरायसी फोहोरले घर समाज दुर्गन्धित भइरहेको अवस्थामा टोलको अग्रसरतामा फोहोर संकलन गरेर विसर्जन गरिएको हो। आन्दोलनपछि करिब 1.5 हप्तादेखि नगरपालिकाले बजारको फोहोर उठाउन सकेको थिएन। आफ्नो टोलको फोहोर आफै फालौं भन्ने उद्देश्यले टोलको फोहोर उठाएको नामीनगर टोल विकास संस्थाका अध्यक्ष पूर्ण धितालले जानकारी दिनुभयो। करिब 11-12 दिनसम्मको फोहोर घरमा थुपार्दा दुर्गन्ध फैलिने र स्वास्थ्यमा असर पर्ने भएकाले आफ्नो टोल र तुलसीपुर 5कै रतननाथ टोलको फोहोर पनि संकलन गरेको उहाँले बताउनुभयो। बजार क्षेत्र हो, यहाँ हरेक स्थानका मानिसहरूको आवात जावत हुन्छ। दुर्गन्ध फैलिँदा तुलसीपुरवासी सबैको नाम जोडिएको हुन्छ। दाङका 3वटा सिमेन्ट उद्योगले चरम लोड सेडिङका बेला डेडिकेटेड र ट्रङ्क लाइन सुविधा वापतको 3 अर्ब रुपैयाँ भन्दा बढी तिरेका छैनन्। नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्र अन्तर्गत पर्ने घोराही सिमेन्ट र सोनापुर सिमेन्टको 2 अर्ब 21 करोड 40 लाख 4,229 रुपैयाँ 28 पैसा बक्यौता तिर्न बाँकी छ। नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका सहायक इन्जिनियर नन्दलाल शर्माले दिएको जानकारी अनुसार दाङका 3वटा सिमेन्ट उद्योगको मात्रै जरिवानासहित 3 अर्ब 2 करोड 28 लाख 22 हजार 815 रुपैयाँ बक्यौता छ। घोराही सिमेन्ट उद्योगले नेपाल विद्युत प्राधिकरणलाई 1 अर्ब 34 करोड 35 लाख 37 हजार 644 रुपैयाँ 34 पैसा तिरेको छैन भने सोनापुर मिनरल्स एन्ड आयल्स प्रालीले 77 करोड 19 लाख 73 हजार 685 रुपैयाँ 9 पैसा अझै तिर्न बाँकी छ। यस्तै सम्राट सिमेन्टले पनि जरिवाना सहित 50 करोड 73 लाख 11 हजार 486 रुपैयाँ 54 पैसा विद्युत बक्यौता तिरेको छैन। लोड सेडिङका बेला उद्योग व्यवसाय र अत्यावश्यक क्षेत्र जस्तै अस्पताल लगायतका क्षेत्रमा लोड सेडिङको असर हुन नदिन प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत बिजुली उपलब्ध गराएको थियो। सोनापुर सिमेन्टले 6000 केबिए, गोराही सिमेन्टले 1250 केबिए र सम्राट सिमेन्टले 3500 केबिए लोड लिएका थिए। दाङमा लमही खानेपानीले 200 केबिए, तत्कालीन राप्ती अञ्चल अस्पतालले 100 केबिए, तत्कालीन राप्ती उपक्षेत्रीय अस्पतालले 25 र तुलसीपुर खानेपानी आयोजनाले 15 केबिए डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका थिए।